स्थानीय तहको निर्वाचनको मत परिणामहरू आउने क्रम जारी छ, आइरहेको अवस्था छ र स्थानीय तहको निर्वाचन सम्बन्धी मत परिणामहरूको अपडेट लिएर उपस्थित भएको छु। धनुषाको लक्ष्मीनियातर्फ लाग्न चाहन्छु। धनुषाको लक्ष्मीनिया गाउँपालिकाको अध्यक्षमा नेपाली काङ्ग्रेसका भोगेन्द्र मिश्र विजय भएका छन्। मिश्रले 3765 मत ल्याउँदै लक्ष्मीनिया गाउँपालिकाको अध्यक्षमा विजय भएका हुन्। उनका निकटतम प्रतिद्वन्द्वी जनता समाजवादी पार्टीका शत्रुघ्न यादवले 3497 मत ल्याएका छन्। त्यस्तै नेपाली काङ्ग्रेसकी फुलकुमारी यादव निले 3628 मत ल्याएर विजय भएका छन्। उनका निकटतम प्रतिद्वन्द्वी जसपाकी विमला कुमारी यादवले 3460 मत ल्याएकी छिन्। धनुषामा नेकपा एमाले आफ्नो खाता खोलेको छ। औधी गाउँपालिकाको मतगणना सम्पन्न भएपछि अध्यक्ष र उपाध्यक्षमा एमालेका उम्मेद्वार जितेका हुन्। गाउँपालिकाका अध्यक्षमा उमाशंकर प्रसाद शाह 3326 मत ल्याएर विजय भएका हुन् भने उनका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका ब्रह्मदेव यादव 2923 मत ल्याएका हुन्। त्यस्तै उपाध्यक्षमा एमालेकै पूनम कुमारी शाह 2949 मत ल्याएर विजय भएका हुन् भने उनका निकटतम प्रतिद्वन्द्वी काङ्ग्रेसकी रिङ्की कुमारी मण्डल 2790 मत ल्याएका हुन्। त्यस्तै 4वटा वडामा काङ्ग्रेस र 2वटा वडामा जसपाका उम्मेद्वार निर्वाचित भएका हुन्। धनुषाको धनौजी गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षमा नेपाली काङ्ग्रेसले जितेको छ। अध्यक्षमा काङ्ग्रेसका राजकुमार शाह 99 मत अन्तरले विजय भएका हुन्। उनले 2262 मत ल्याएर विजय भएका हुन् भने उनका निकटतम प्रतिद्वन्द्वी लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका नेपालका जीवेन्द्र झाले 2163 मत ल्याएका छन्। त्यस्तै नेकपा एमालेका रामबाबु शाहले 1495 मत र नेकपा एकीकृत समाजवादीका राजकुमार यादवले 1289 मत ल्याएका हुन्। उपाध्यक्षमा नेपाल काङ्ग्रेसकी रामवती देवी मण्डलले 2430 मत ल्याएर निर्वाचित भएका छन्। उनका निकटतम प्रतिद्वन्द्वी लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालकी रञ्जिता देवी मण्डल 1901 मत ल्याएका हुन्। त्यस्तै नेकपा एमालेकै रुबिदा खातुनले 1659 मत र नेकपा एकीकृत समाजवादीकी निर्मला देवीले 1120 मत ल्याएका छन्। उदयपुरको 8 स्थानीय तहमध्ये 4 गाउँपालिकामा सत्ता गठबन्धनले जित हात पारेको छ। चार नगरपालिका र 4 गाउँपालिका रहेको उदयपुरमा 4 गाउँपालिकाको नतिजा सार्वजनिक भएको गठबन्धनबाट नेकपा माओवादी केन्द्रले रौतामाई, ताप्ली र लिमचुङबुङ गाउँपालिकामा विजय हासिल गरेको छ भने उदयपुर गढी गाउँपालिकामा नेकपा एकीकृत समाजवादीका उम्मेद्वार विजय भएका छन्। 2074 सालको स्थानीय तहको निर्वाचनमा नेकपा एमाले उदयपुर गढी, रौतामाई, ताप्ली गाउँपालिकाको अध्यक्ष र उपाध्यक्ष दुवै पदमा जितेको थियो। 2079 सालमा एमाले गठबन्धनका कारण पराजित भएर वाडामा सीमित भएको मत परिणामले देखाएको छ। सत्ता गठबन्धनका नेपाली काङ्ग्रेसले भने 4वटै पालिकामा उपाध्यक्ष जित हात पारेका छन्। नेकपा माओवादी केन्द्रका शीर्ष नेता गिरिराजमणि पोखरेलको वाडामा नै माओवादी केन्द्रले हार बेहोरेको छ। माओवादी केन्द्रका वाडा अध्यक्षका उम्मेद्वार गणेश बस्नेतलाई नेकपा एमालेका उम्मेद्वार विराट विष्टले पराजित गरेका हुन्। पूर्व शिक्षा विज्ञान तथा प्रविधि मन्त्री समेत रहेका पोखरेलको वाडामै माओवादी पराजित हुन पुगेको हो। अघिल्लो निर्वाचनमा माओवादी केन्द्रले जितेको उक्त वाडामा झिनो मतले नेकपा एमाले पराजित भएको थियो। निर्वाचन अधिकृत भूपेन्द्र सापकोटाका अनुसार गणेश बस्नेतलाई 122 मतले उछिन्दै विष्ट विजय भएका हुन्। विष्टले 1515 मत पाउँदा बस्नेतले 1393 मत प्राप्त गरेको छ। बर्दिवास 3 नेकपा एमाले विजय भएसँगै माओवादी केन्द्रले अहिलेसम्मको मत परिणाममा अघिल्लो निर्वाचनमा जितेको 3वटा वाडा गुमाएको छ भने नेपाली काङ्ग्रेसले 2वटा वाडा गुमाएको छ। सिन्धुपाल्चोकको 12 मध्ये 4वटा वाडा स्थानीय तहको परिणाम सार्वजनिक भएको छ। 12 विषय नगरपालिका, लेफी गाउँपालिका, भोटेकोशी गाउँपालिका र हेलम्बु गाउँपालिकाको अन्तिम मत परिणाम सार्वजनिक भएको हो। 3मा काङ्ग्रेस, 1मा माओवादी र एकीकृत समाजवादी गठबन्धन विजय भएको छ। 12 विषय नगरपालिकामा निवर्तमान मेयर निफुन्जो शेर्पालाई पराजित गर्दै काङ्ग्रेसका उम्मेद्वार बालकृष्ण बस्नेत विजय भएका छन्। काङ्ग्रेसका प्रभावशाली केन्द्रीय सदस्य मोहन बहादुर बस्नेतको गृह नगर बाह्र विषय अघिल्लो पटक एमाले जितेको थियो। एमालेका उम्मेद्वारसँग पराजित बालकृष्णले यसपटक उनै शेर्पालाई पराजित गर्दै नगरको नेतृत्व आफ्नो पोल्टामा पारेका हुन्। शेर्पाले 5433 मत ल्याउँदा बालकृष्णले 7728 मत ल्याए। उपमेयरमा एमालेबाटै उम्मेदवारी दिएको निवर्तमान उपप्रमुख सुशीला पाखरिन पराजित भइन्। पाखरिनले 5990 मत ल्याउँदा काङ्ग्रेसकी उपप्रमुख मन्जु तामाङले 6977 मत ल्याएर विजय हासिल गरे। नगरपालिकामा 9वटा वाडा छन्, जसमा वाडा नम्बर 1, 2, 3, 4, 5, 8 र 9 मा काङ्ग्रेस र वाडा नम्बर 6 र 7 मा एमाले उम्मेद्वार विजय भएका छन्। बेलफी गाउँपालिकाका अध्यक्षमा माओवादी समाजवादी गठबन्धनका उम्मेद्वार गंगा बहादुर तामाङ विजय भएका छन्। उपाध्यक्षमा काङ्ग्रेसकी सरू लामा तामाङ विजय भइन्। गठबन्धनका अध्यक्ष उम्मेद्वार गंगा तामाङले 4666, काङ्ग्रेसका सुभाष तिमल सिन्हाले 4105 मत ल्याएर पराजित भए। एमालेबाट अध्यक्ष पदमा उम्मेद्वार नारायण काजी श्रेष्ठले 3038 र एमालेकै उपाध्यक्ष उम्मेद्वार सपना थापाले 3633 मत ल्याइन्। काङ्ग्रेसकी सरू लामा तामाङले 4394 मत ल्याएर उपाध्यक्षमा विजय भइन्। सो पालिकामा 8 वडा छन्, जसमा वडा नम्बर 1, 2, 3, 5, 7 र 8 मा काङ्ग्रेसको उम्मेद्वार जित हात पारेको छ। वडा नम्बर 4 मा माओवादी केन्द्र र 6 मा एमालेका उम्मेद्वार विजय भए। भोटेकोशी गाउँपालिकामा काङ्ग्रेसले जित निकालेको छ। काङ्ग्रेसका पासाङ निर्पु शेर्पाले अध्यक्षमा 2600 मत ल्याएर भने उनका प्रत्याशी एमालेका अध्यक्ष अमृत खड्काले 2048 मत ल्याएर पराजित बने। काङ्ग्रेसका दिछेन शेर्पाले 2712 मत ल्याएर उपाध्यक्षमा विजय भए। एमालेका उपाध्यक्ष उम्मेद्वार सुन्तली माया लामा श्रेष्ठले 2535। हामी निरन्तर स्थानीय तहको निर्वाचनको मत परिणामहरू देखाइरहेका छौँ र विभिन्न स्थानमा कुन उम्मेद्वार कसले जितेको छ, कसको प्रतिद्वन्द्वी को छ, कस्तो अवस्था छ, यी सबै विषयमा जानकारी दिइरहेका छौँ। सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकाको अध्यक्षमा काङ्ग्रेसका निवर्तमान अध्यक्ष निमा गोल्जे शेर्पा दोहोरिएका छन्। पालिकामा अध्यक्ष उपाध्यक्ष काङ्ग्रेसले नै जितेको छ। शेर्पाले 3586 मत ल्याए। अध्यक्षमा प्रत्याशी उम्मेद्वार दाबा लामाले 4603 मत ल्याए। उपाध्यक्षमा नेपाली काङ्ग्रेसकै अप्सरा लामिछानेले 5214 मत ल्याएर विजय भइन्। उपाध्यक्षकी प्रत्याशी एमालेकी गंगा अर्यालले 4671 ल्याइन्। माओवादी केन्द्रबाट अध्यक्ष र उपाध्यक्षमा उम्मेदवारी दिएका पेमा लामा र सुमित्रा आचार्य 813 र 100 मत ल्याएर तेस्रो भए। सो पालिकामा 7 वाडा छन्। 1, 2, 4, 5, 7 मा काङ्ग्रेस र वाडा नम्बर 3, 6 मा एमालेका उम्मेद्वार विजय भएका छन्। सर्लाहीको बलराको माओवादी केन्द्र विजय भएको छ। बलरा नगरपालिकाको मेयर र उपमेयरमा माओवादी केन्द्रका उम्मेद्वार विजय भएका हुन्। माओवादी केन्द्रबाट मेयर पदका उम्मेद्वार रामाशंकर प्रसाद कुशवाहा 4643 मतसहित विजय भए। उनका निकटतम प्रतिस्पर्धी लोकतान्त्रिक समाजवादी पार्टीका उम्मेद्वार एवं निवर्तमान मेयर अभय कुमार सिंह 3631 मत प्राप्त गरे। कुशवाहा पेसाले शिक्षक हुन्। उनले निर्वाचनभन्दा केही समय पहिला उम्मेदवारी दिनैका लागि पदबाट राजीनामा दिएका थिए। उनी यस पहिलासम्म जिल्लाको गोरैता नगरपालिका स्थित बगदहमा रहेको श्री राम जानकी आधारभूत विद्यालयका प्रधानाध्यापक थिए। त्यस्तै उपमेयर पदमा पनि माओवादी केन्द्रकी उम्मेद्वार कोशिला देवी विजय भएकी छिन्। उनले 4351 मत प्राप्त गरिन्। उनका निकटतम प्रतिस्पर्धी लोकतान्त्रिक समाजवादी पार्टीकी उम्मेद्वार रागिनी देवीले 3740 मत प्राप्त गरिन्। यसअघि 2074 सालको स्थानीय तह निर्वाचनमा सो पालिकामा लोकतान्त्रिक समाजवादी पार्टीले जितेको थियो। त्यस्तै यस पालिकाको बहुसंख्यक वाडामा नेपाली काङ्ग्रेसका उम्मेद्वार विजय भएका छन्। वाडा नम्बर 1, 3, 4, 5, 7, 8 गरी 6वटा वाडामा नेपाली काङ्ग्रेसले विजय हासिल गरेका छन् भने वाडा नम्बर 9, 10, 11 गरी 3 वाडामा माओवादी केन्द्र विजय भएको छ। त्यस्तै वाडा नम्बर 2 मा वाडामा नेकपा एमाले र 6 नम्बर वाडामा लोकतान्त्रिक समाजवादी पार्टीका उम्मेद्वार विजय भएका छन्।
बर्दियाको गेरुवा गाउँपालिकाको अध्यक्ष र उपाध्यक्ष दुवै पदमा नेपाली कांग्रेस उम्मेद्वार निर्वाचित भएका छन्। अध्यक्षमा जमान सिंह केसी, उपाध्यक्षमा लक्ष्मी कुमारी चौधरी निर्वाचित भएका हुन्। अध्यक्षमा केसी 7698 मतसहित निर्वाचित हुँदा उनका निकटतम प्रतिस्पर्धी नेकपा माओवादी केन्द्रका उम्मेद्वार विश्व बहादुर थारूले 6220 मत पाए। एमालेका उम्मेद्वार भरत बहादुर धामीले 1851 मत पाए। यसैगरी उपाध्यक्ष पदमा नेपाली कांग्रेसकी लक्ष्मी कुमारी चौधरी 7153 मतसहित निर्वाचित भइन्। माओवादी केन्द्रकी लीला चौधरीले 6583 मत पाउँदा एमालेकी मन्जु शर्माको पक्षमा 2243 मत परेको छ। सप्तरीको अग्निसाइर कृष्ण सावर्ण गाउँपालिकाको अध्यक्षमा नेकपा एमाले र उपाध्यक्षमा नेपाली कांग्रेस विजय भएको छ। एमालेबाट अध्यक्ष पदमा दीनानाथ चौधरी र उपाध्यक्षमा कांग्रेसबाट कल्पना चौधरी निर्वाचित भएका हुन्। दीनानाथ 4874 मत ल्याएर अध्यक्षमा निर्वाचित हुँदा उनका निकटतम प्रतिद्वन्दी कांग्रेसका परशुराम चौधरीले 3888 मत ल्याए। 2074को स्थानीय तह निर्वाचनमा अध्यक्षमा चौधरी निर्वाचित भएका थिए। उपाध्यक्षमा कांग्रेसकी चौधरी 4216 मत ल्याएर निर्वाचित भएकी छिन्। उनका निकटतम प्रतिद्वन्दी एमालेकी शैलेन्द्री कुमारी लेखीले 3459 मत ल्याइन्। सिराहाको विष्णुपुर गाउँपालिकाको निवर्तमान अध्यक्ष जागेश्वर वाडालाई पराजित गर्दै नेकपा एमालेका सत्यनारायण यादव अध्यक्षमा र उपाध्यक्षमा जसपाकी गीता कुमारी सिंह विजय भएकी छिन्। अध्यक्ष यादवले 2151 मत ल्याएका छन्। उनी 34 मतले विजय भएका हुन्। निर्वाचन अधिकृतका कार्यालयले जानकारी दिएको छ। उनका निकटतम प्रतिस्पर्धी जसपाका जागेश्वर यादवले 2117 मत ल्याएका छन्। त्यस्तै उपाध्यक्षमा जसपाकी गीता कुमारी सिंह 2272 मत ल्याएर विजय भएकी छिन्। उनकी निकटतम प्रतिस्पर्धी कांग्रेसकी चन्द्रकला कुमारी यादवले 1969 मत पाएकी छिन्। मतगणनामा बसेका गणक र नेपाली कांग्रेसका प्रतिनिधिबीच विवाद भएपछि तिलोत्तमा नगरपालिकाको मतगणना रोकिएको छ। कांग्रेसले मतगणनामा एमाले निकट कर्मचारी धेरै रहेको र जसरी पनि कांग्रेसलाई हराउने र कर्मचारीले धाँधली गर्न लागेको आरोप लगाउँदै आएको छ। अहिले मतगणना स्थल बाहिर कांग्रेसका कार्यकर्ताले नाराबाजी गरेका छन्। उनीहरूले जिल्ला निर्वाचन कार्यालयका प्रमुख अयोधी भण्डारी चढेको गाडीमा ढुङ्गा प्रहार समेत गरेका थिए। वडा नम्बर 16 र 2 को मतगणना भइरहेको मत संख्या बाहिर सार्वजनिक गर्ने बेलामा वास्तविक भन्दा एमालेको धेरै मत बताएको नेपाली कांग्रेसको आरोप छ। निर्वाचन कार्यालयले भने मतगणनाको मत संख्या गणक र दलका प्रतिनिधिबाट हस्ताक्षर गराएर मात्र राख्ने गरिएको जनाएको छ। एमाले भने नेपाली कांग्रेसले विगतमा जितेका वाडाहरूमा पराजित हुने अवस्था देखिएपछि मतगणना बिथोलेर निर्वाचन जित्ने दाउमा रहेको जनाएको छ। आफूहरूले निर्वाचन हार्दै जान थालेपछि गृहमन्त्रीको आडमा राज्यसत्ता र शक्तिको प्रयोग गरेर निर्वाचन आफ्नो पक्षमा पार्न कांग्रेसले अनेक दाउ गरिरहेको छ। एमालेका नगर प्रमुखको उम्मेद्वार मोहन चापागाईले बताउनुभयो। तिलोत्तमा नगरपालिकामा नेपाली कांग्रेसको तर्फबाट उम्मेद्वार बनेका रामकृष्ण खान गृहमन्त्री बालकृष्ण खानका सहोदर भाइ हुन्। मतगणनापछि संख्या टिपोट गर्ने क्रममा गणक र पार्टी प्रतिनिधि बीच मत संख्यामा फरक पर्न गएकोले वास्तविक तथ्याङ्क हेरी गणना अगाडि बढाउन सहमति भएको निर्वाचन अधिकृत माधव लोहनीले बताउनुभयो। मतगणना सुचारू गर्ने सहमति भएको छ। केही बेरमा मतगणना सुरु हुने लोहनी बताउनुभयो। मतपेटिकाबाट 9वटा मतपत्र हराएको भन्दै सर्लाही लालबन्दीमा नेकपा एमाले कार्यकर्ताले पूर्व पश्चिम राजमार्ग अवरुद्ध पारेका छन्। लालबन्दी नगरपालिका 8मा मतपेटिकामा खसेको भन्दा 9 मत कम भेटिएपछि एमाले कार्यकर्ता आन्दोलित भएका हुन्। आधारभूत विद्यालय खती वडा चोकमा रहेको आधारभूत विद्यालयको मतदान केन्द्रबाट 1427 मत खसेको मुचुल्कामा उल्लेख छ। तर अहिले मतगणनाको क्रममा मतपेटिका खोल्दा 1418 मतपत्र मात्र भेटिएको थियो। 9वटा मतपत्र हराएको भन्दै एमालेका कार्यकर्ताहरूले राजमार्गमा टायर बालेर प्रदर्शन गरेका हुन्। उनीहरूले मतदान अधिकृत विरुद्ध नाराबाजी गर्दै राजमार्ग ठप्प पारेका छन्। यता लालबन्दी स्थित निर्वाचन अधिकृतको कार्यालयले गैराती नै लालबन्दी 8मा नेकपा माओवादी केन्द्रका शुक्रबहादुर पार्खिनी वार्ड अध्यक्षमा निर्वाचित भइसकेको घोषणा गरेको छ। पार्खिन 460 मतसहित विजय भएका थिए। निकटतम प्रतिस्पर्धीको रूपमा देखिएका नेकपा एमालेका उम्मेद्वार सुभाष पाखरिनले 400 44 मत मात्र पाएका छन्। अध्यक्षमा निर्वाचित शुक्रबहादुर र निकटतम प्रतिस्पर्धी सुभाष बीचको मतान्तर 16 मात्र छ। लालबन्दी नगरपालिकाका निर्वाचन अधिकृत विनोदलाल श्रेष्ठले मुचुल्कामा उल्लेख गरिएको भन्दा 9 मत कम देखिएको स्वीकार गर्नुभयो। उहाँले यसबारेमा निर्वाचन आयोगमा पत्र लेखिएर पठाउने तयारी गरिरहेको बताउनुभयो। 9 मत कम भेटिँदा समेत निर्वाचन अधिकृतको कार्यालयले गैराती मध्यरातमै गणना सकाएर वाडा अध्यक्षसहितको वाडा सदस्यहरूको मत परिणाम सार्वजनिक गरिसकेको छ। उक्त वाडाको वाडा अध्यक्षमा माओवादीका उम्मेद्वार 16 मतले विजय भए पनि चारैजना वाडा सदस्य एमालेबाट चयन भएका छन्। हामी निरन्तर रूपमा स्थानीय तह निर्वाचनको अपडेटहरू दिइरहेका छौँ। एकैछिन व्यावसायिक विश्रामतर्फ जान चाहन्छु र त्यसपछि फेरि नयाँ अपडेटहरू लिएर उपस्थित हुनेछु। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन।